नमस्ते सबैजनालाई। आज हामी मुभिङ कोइल ग्याल्भानोमिटर र हल इफेक्टको बारेमा पढ्छौँ। मुभिङ कोइल ग्याल्भानोमिटर एउटा सबभन्दा इम्पोर्टेन्ट टपिक हो। के हो, कस्तो हो, यसले कसरी वर्क गर्छ, के के गर्छ, ए टु जेड को बारेमा म तपाईहरुलाई अहिले जानकारी दिन्छु। तर त्योभन्दा अगाडि म एउटा सिम्पल के भन्न चाहन्छु भन्दाखेरि, हामीले अब जस्तै स्टुडेन्टहरू क्लासमा हुन्छ, कुनै दिन मन लाग्छ पढ्छ, पढ्दैन, यताउता हुन्छ। हामीले अनलाइन क्लास र कोर्समा के फरक छ भनेर तपाईहरुले भन्नु होला। अनलाइन क्लासमा के हुन्छ, 6 देखि 8 या 9 क्लास, मैले अनलाइन क्लास जस्तो रन गरिरहेको थिएँ, 6 देखि 8 9 सम्म क्लास हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, डाउटहरू त सोध्न पाइन्छ सबै कुरा, बट कुनै दिन दुई दिन छुट्यो भने पुरै अनि अनलाइन भरि नै सब कुरा मिस हुन्छ क्या, एउटा सिक्वेन्स बिग्रिन्छ। तर कोर्समा के छ भन्दाखेरि सबभन्दा मेन फाइदा, एउटै कुरा बार बार पढ्न पाइयो, ओल्ड is गोल्डको सबै सोल्युसनहरू हुन्छ। मैले तपाईँको लागि यो जुन पुरै च्याप्टर युट्युबमा हालेको छु, सो that तपाईँहरू यो बुझ्नुहोस्, इलेक्ट्रिक सर्किटवाला च्याप्टर पनि हालेको छु र म्याग्नेटिक फिल्डवाला पनि हालेको छु भने यो बुझ्नुहोस् कि कोर्समा हाम्रो यस्तै भिडियोहरू हुन्छ। यही भिडियो कोर्सकै भिडियो हो यो, जुन तपाईँहरूलाई मैले यहाँ हालिदिरहेको छु। सो तपाईँहरू छिटो छिटो कोर्स बाई गर्नुहोस्, किनभने कोर्समा एपमा गएर कोर्स बाई गर्दा त्यहाँ ओल्ड is gold मात्रै पढ्नु मन छ भने ओल्ड is gold मात्रै हेर्दा भयो। 79 देखि 81 सम्म 3 वर्षमा कस्तो कस्तो क्वेसन सोधेको छ आइडिया लाग्छ। इम्पोर्टेन्ट टपिक छ, इम्पोर्टेन्ट हेर्ने हो, स्क्रोल गरेर हेरो, जे गरो, इजी इजी टपिक छ स्किप गर्दै गयो, मतलब तपाईँसँग फुल कम्प्याक्ट भिडियो हुन्छ। अब के हुन्छ, धेरैजनाले के भन्छ, सर अनलाइन क्लासको रेकर्डेड भिडियोहरू पनि त हुन्छ, यहाँ अनलाइन पनि पढ्न पायो प्लस भिडियो पनि हेर्न पायो, तर त्यहाँ प्रोपर वेमा सिक्वेन्समा हुँदैन। कुनै टपिक पढाउँदैछ, एउटै टपिक घोचेर कुनै स्टुडेन्टले चारवटाले डाउट सोध्यो, त्यही टपिकमा दिन बित्न सक्छ। यहाँ पर्फेक्ट टाइममा अब तपाईँले यहाँबाट हेर्नुहोस्, यदि सबभन्दा गाह्रो च्याप्टर इलेक्ट्रिक सर्किट र म्याग्नेटिक फिल्ड यसरी हामीले पढिरहेको छौँ भने, मैले पढाइरहेको छु भने अरू च्याप्टरहरू कति इजी होला, अरू च्याप्टर पढ्दाखेरि कतिको सजिलो हुँदै होला, त्यो कुरा तपाईँले विचार गर्ने हो। सबभन्दा गाह्रो च्याप्टर मैले त्यही भएर युट्युबमा छोडिदिएको छु। सो यदि तपाईँहरूलाई राम्रो लाग्छ भने तपाईँहरू छिटो छिटो गएर वाट्सएप गरेर सबै कोर्सहरू बाई गर्न सक्नुहुन्छ है। र it might be your life changing session है कोर्स हाम्रो, किनभने यसमा धेरै मेहनत गरेर प्रोपरली एउटा पनि केही मिस नहुने गरी मैले गराएको छु। अब आजको हाम्रो टपिक छ मुभिङ कोइल ग्याल्भानोमिटर। हामीले ग्याल्भानोमिटर सुनेको छौँ, यो मुभिङ कोइल ग्याल्भानोमिटर फरक के छ? एकछिन ल, म अलिकति लाइट मिलाएँ, अब के भएको लाइटलाई। मुभिङ कोइल ग्याल्भानोमिटर र ग्याल्भानोमिटरमा धेरैजनाले भन्नु होला फरक के छ। फरक केही पनि छैन, एकछिन ल, यहाँ फरक केही पनि छैन। मुभिङ कोइल ग्याल्भानोमिटर र ग्याल्भानोमिटर हाम्रो के हो भन्दाखेरि एकछिन सेम नै हो, कतै टल्किन्छ कतै के छ, अन्ध्यारो छ, एकछिन ल, ठिकै छ। मुभिङ कोइल ग्याल्भानोमिटर र ग्याल्भानोमिटर दुइटै सेम हो। यहाँ चाहिँ नाम मात्रै हाम्रो फरक भएको छ। वाट्सएप छिटो छिटो टिप्नुहोस्। अब म यसको बारेमा डिटेलमा भन्दैछु। जस्तै हामीले यसरी करेन्ट पास गरेर राख्छौँ, बिचमा हामीले ग्याल्भानोमिटर हाल्यौँ भने यो ग्याल्भानोमिटरको काम हो डिटेक्ट गर्ने करेन्ट, डिटेक्ट स्मल करेन्ट। अनि त्यसपछि अर्को काम के हो भन्दाखेरि नि मेजर पनि गर्ने करेन्ट, मेजर करेन्ट। कतिखेर जब यसलाई हामीले एममिटरमा चेन्ज गर्छौँ, जुन कि हामीले इलेक्ट्रिक सर्किटमा चेन्ज गरेको थियौँ, त्यही ग्याल्भानोमिटरलाई नै हामीले सन्ट हालेर एममिटरमा चेन्ज गरिरहेको थियौँ। र त्यही ग्याल्भानोमिटरको काम हो डिटेक्ट पनि गर्ने र मेजर पनि गर्ने, मेजर स्मल करेन्ट भन्दा पनि हुन्छ है। अब ग्याल्भानोमिटरको बनावट कस्तो हुन्छ भन्दाखेरि ध्यान दिएर बुझौँ है। यस्तो टाइपको देखिन्छ, एउटा डब्बा जस्तो हुन्छ, यहाँ चाहिँ हाम्रो मिटर बनेको हुन्छ, ठिक छ। र हामीले जस्तै यहाँ यसको वायरमा करेन्ट यसरी ब्याट्री जोड्यौँ भने के हुन्छ, जस्तै यताबाट करेन्ट I pass हुँदैछ भने यसले यता मार्क देखाउँछ कि हो करेन्ट पास भइरहेको छ, र यदि करेन्ट यो डाइरेक्सनबाट गर्दैछ भने यो मार्क देखाउँछ, र करेन्ट स्विच अफ गर्ने बित्तिकै यो सिधा भइहाल्छ। ध्यान दिएर बुझौँ है। यो सुरुमा 0 पोइन्टमा हुन्छ, यता पनि 1 2 3 लेखेको हुन्छ, यता पनि 1 2 3 जति हुन्छ, जस्तै 0.1 0.2 जसरी पनि भोल्ट छुट्याएको हुन्छ। यसरी करेन्ट गयो भने यतातिर निडल आउँछ, फेरि अफ गर्ने बित्तिकै फेरि ठाउँमा आउँछ, फेरि यता जान्छ फेरि ठाउँमा आउँछ। यहाँ केही न केही यस्तो कुरा छ जसले यसलाई के गर्दैछ, करेन्ट जाँदाखेरि कुनै कुराले यसलाई यता तान्दैछ, फेरि करेन्ट अफ हुने बित्तिकै कुनै यस्तो रिस्टोरिङ फोर्स भनेको यस्तो फोर्स छ जसले फेरि यसलाई आफ्नो ठाउँमा ल्याउँदैछ। हो, यो ग्याल्भानोमिटरको बनावट कस्तो हुन्छ त्यो एकदम डिटेलमा हामी अहिले के गर्छौँ, बुझ्छौँ। सबभन्दा पहिला के हुन्छ भन्दाखेरि यसको भित्रको कुरा बुझौँ है। एउटा योभन्दा अगाडि हामीले टर्क पढेको थियौँ, त्यो एउटा कोइल हुन्छ, कोइल जसमा हामीले के गर्छौँ, जसमा यसरी गरेर जसबाट वायर निकाल्छौँ र तलबाट पनि कोइलको वायर निकाल्छौँ, त्यही वायरलाई हामीले स्विचमा टच गराएर करेन्ट पास गर्छौँ। एउटा कोइल हुन्छ, ठिक छ। अब यो कोइलमा हामीले करेन्ट हालेपछि यो कोइल के हुन्छ, रोटेट हुन्छ टर्कको कारणले। यो कोइल के हुन्छ, टर्कको कारणले रोटेट हुन्छ। अनि त्यसपछि यसमै के हुन्छ भन्दाखेरि नि हामीले यता यता दुईटा नर्थ र साउथ पोल हालेर म्याग्नेट हालिदिन्छौँ। अब म्याग्नेट हाल्यौँ, पोल छ, करेन्ट छ, एउटा पोल छ। म्याग्नेटले के गर्दैछ भन्दाखेरि यसमा म्याग्नेटिक फिल्ड दियो, म्याग्नेटले यसमा म्याग्नेटिक फिल्ड प्रड्युस गर्यो। एकदम बुझेर बुझ्ने है, ध्यान दिएर। म्याग्नेटले यसमा म्याग्नेटिक फिल्ड दियो, प्रड्युस गर्यो। म्याग्नेटको कारणले जुन यसमा म्याग्नेटिक फिल्ड भइरहेको छ है, त्यो म्याग्नेटिक फिल्डले गर्दा यहाँ म्याग्नेटिक फिल्ड डेभलप भयो, प्लस करेन्ट पनि गइरहेको छ भने अब म्याग्नेटिक फिल्डमा कुनै लुप छ जसमा करेन्ट छ भने त्यो टर्क हुन्छ। योभन्दा अगाडिको भिडियोमा हामीले यहाँ टर्कको बारेमा पढेको छौँ, टर्क इक्वल टु बिना कस थिटा, जुन कि एकदम डिटेलमा है। यहाँ टर्क भइरहेको छ। अब टर्क हुने बित्तिकै यसमा जुन हाम्रो टर्क हुँदैछ, यो टर्कले यहाँ के गर्दैछ भन्दाखेरि नि एकदम बुझ्नुपर्ने कुरा चाहिँ यो टर्कले गर्दा यहाँ हाम्रो टर्सन हेड हुन्छ। एउटा यस्तो हामीले बार जस्तो बनाउँछौँ, ठिक छ, बार जस्तो बनाउँछौँ र बारमा यस्तो टाइपको हाल्छौँ। हालेपछि अब के हुन्छ, यो घुम्ने बित्तिकै यो टर्सन हेड र यहाँ के हुन्छ भन्दा स्प्रिङ जस्तो हुन्छ। अब हेरौँ है, करेन्ट अन गर्ने बित्तिकै यो घुम्छ, घुम्ने बित्तिकै यसमा एउटा पोइन्टर हालिदिएको हुन्छौँ हामी है। यसलाई हामी के भन्छौँ, पोइन्टर। यसलाई हामी के भन्छौँ, टर्सन हेड। ध्यान दिएर बुझौँ है, एउटा पोइन्टर छ, एउटा टर्सन हेड छ। करेन्ट जाने बित्तिकै यो घुम्छ, घुम्ने बित्तिकै के भयो, पोइन्टर यतातिर गयो र पोइन्टर जाने बित्तिकै फेरि स्विच अफ गर्ने बित्तिकै के गर्छ, यो टर्सन हेड जुन हेड छ त्यो टर्सन हेडमा स्प्रिङ हुन्छ, स्प्रिङले यसलाई के गर्छ, आफ्नो ठाउँमा ल्याइदिन्छ। ठिक छ, यहाँसम्म बुझ्यो। अनि यसमा म्याग्नेट हाम्रो कुन युज हुन्छ भन्दाखेरि हर्स सेप्ड म्याग्नेट। अब हर्स सेप्ड म्याग्नेट युज हुन्छ। अब जस्तै यो यसरी हामीले हेरिरहेको छौँ, यदि त्यसलाई यसरी माथिबाट हेर्ने हो भने नि यहाँ के हुन्छ, जस्तै यो कोइल छ भने अब यो कोइलमा यस्तो म्याग्नेट छ हर्स सेप, हामीले अप्पर भ्यू गर्दैछौँ है, माथिबाट हेर्दैछौँ भने यहाँबाट नर्थबाट साउथतिर यसको म्याग्नेटिक फिल्ड जान्छ भनेपछि यसरी म्याग्नेटिक फिल्ड जान्छ, यहाँबाट यसरी म्याग्नेटिक फिल्ड जान्छ, यसरी म्याग्नेटिक फिल्ड जान्छ, यहाँबाट यसरी म्याग्नेटिक फिल्ड जान्छ, यसरी म्याग्नेटिक फिल्ड जान्छ र यसरी म्याग्नेटिक फिल्ड जान्छ। र यसलाई हामी के भन्छौँ, Radial magnetic field. Radial magnetic field भनेको हर्स सेप म्याग्नेटले के गर्छ, प्यारलल म्याग्नेटिक फिल्ड पठाउँछ लुपसँग। यो हाम्रो लुप हो, ठिक छ। लुपसँग के गर्छ, प्यारलल म्याग्नेटिक फिल्ड पठाउँछ। प्यारलल म्याग्नेटिक फिल्ड भनेको थिटा इक्वल टु 0 हुन्छ। थिटा 0 हुने बित्तिकै BINA cos theta हुन्छ नि त, थिटा 0 हुने बित्तिकै टर्क के हुन्छ, म्याक्सिमम हुन्छ। अब यहाँ हामीलाई यति भयो, यो चाहिँ यसको वर्किङ हो है पुरा, यो ग्याल्भानोमिटरको पुरै वर्किङ हो, ठिक छ। अब यहाँ हामीलाई क्वेसनहरू सोध्छ, जुन कि अहिले क्वेसन हामी डिल गर्छौँ, डिस्कस गर्छौँ। Why horse shaped magnet is used? Horse shape magnet किन युज हुन्छ? किनभने हर्स सेप म्याग्नेटले रेडियल म्याग्नेटिक फिल्ड दिन्छ। रेडियल म्याग्नेटिक फिल्डको कारणले के हुन्छ भन्दाखेरि म्याक्सिमम म्याग्नेटिक फिल्ड हुन्छ र म्याक्सिमम म्याग्नेटिक फिल्ड भएको कारणले म्याक्सिमम म्याग्नेटिक फिल्ड हुन्छ र म्याक्सिमम म्याग्नेटिक फिल्ड भएको कारणले यहाँ टर्क बढी हुन्छ, ठिक छ। Why horse shape magnet is used, बुझ्यो? अनि what is the work of torsion head? What is work of torsion head? Torsion हेडले के गर्छ भन्दाखेरि नि करेन्ट गएपछि यसले जुन हाम्रो यस्तो पोइन्टरलाई डेभिएट गर्छ नि, टर्सन हेडले रिस्टोरिङ फोर्स लाउँछ, जसको कारणले पोइन्टर फेरि आफ्नो ठाउँमा आउँछ। यहाँ 0 हो, 1 2 3 4 5 है, यहाँ पनि 1 2 3 4 र 5, यसरी हाम्रो पोइन्टरहरूले काम गरिरहेको हुन्छ। What is the work of torsion head, why horse shape magnet is use, दुईटा कुरा भयो। अब थर्ड नम्बरमा हामीले के गर्छौँ भन्दाखेरि थर्ड नम्बरमा यहाँ हामी हाल्छौँ What is the direction of current and pointer? Both are opposite to each other लेख्छौँ हामी। अनि फोर्थ नम्बर हाम्रो के छ? What is the why heart shape magnet यताउता सबै कुरा भयो। What is the direction of current and pointer? Current र पोइन्टरको डाइरेक्सन के हुन्छ? अपोजिट हुन्छ। करेन्ट यता छ भने पोइन्टर यता, करेन्ट उता छ भने पोइन्टर उता है। अनि त्यसपछि why galvanometer measure only less current? What happen when more current is sent? अब हेरौँ, धेरै करेन्ट दियो भने यो के हुन्छ भन्दाखेरि नि यो पोइन्टर यति धेरै यता बेन्ड भइहाल्छ कि स्प्रिङको जुन रिस्टोरिङ फोर्स हुन्छ, रिस्टोरिङ फोर्स गायब भइहाल्छ र यो बिग्रिन्छ। जस्तै एउटा पेनमा हामीले यस्तो वाला पेन हेरेको छौँ होला जहाँ स्प्रिङ युज हुन्छ, त्यो स्प्रिङलाई मैले तन्काएर फेरि गऱ्यो भने त्यो स्प्रिङले काम गर्न छोडिदिन्छ, किनभने त्यसको जुन मतलब यहाँबाट फाल्ने क्षमता छ त्यो खतम भइसकेको हुन्छ है, ठिक छ। त्यही भएर हामीले सबै कुरा थ्योरीहरू यहाँबाट बुझ्यौँ है, ठिक छ। अब यो चाहिँ क्वेसनहरू बुझ्ने। अब यो यसलाई हामी भन्छौँ फाइ। फाइ भनेको deflection angle, angle of deflection, ठिक छ। अब torque is directly proportional to phi भनेपछि हाम्रो जुन टर्क छ, टर्क जति हुन्छ हाम्रो एङ्गल अफ डिफ्लेक्सन पनि के हुन्छ, त्यति नै धेरै हुन्छ। जति टर्क हुन्छ त्यति नै एङ्गल अफ डिफ्लेक्सन हुन्छ। यहाँ हाम्रो के छ भन्दाखेरि नि सबभन्दा पहिला मुभिङ कोइल ग्याल्भानोमिटर छ, यसको प्रिन्सिपल सोध्छ। प्रिन्सिपल हामीले के लेख्छौँ? It work on the principle when current is passed through a coil in magnetic field, then torque is produced. यही प्रिन्सिपलमा काम गर्छ। अनि त्यसपछि हाम्रो छ वर्किङ। वर्किङमा मैले फिगरमा जे जे बुझाएको छु नि सब कुरा लेखिदिने। करेन्ट पास हुन्छ, रेडियल म्याग्नेटिक फिल्ड हुन्छ, यो त्यो सबै यो क्वेसनहरू जति छ सब कुरा त्यहाँ हालिदिने। अनि त्यसपछि अब हामी के गर्छौँ? Theta equal to angle of deflection. अब टर्क इक्वल टु के फाइ, के भनेको कन्स्ट्यान्ट या भनौँ म्याग्नेटिक कन्स्ट्यान्ट या रिस्टोरिङ कन्स्ट्यान्ट है। Torque equal to BI NA equal to K phi है। Phi equal to BINA by K. Phi भनेको हाम्रो कति छ? BINA by के। यहाँसम्म बुझ्यो? यति नै हो हाम्रो है। यो जुन छ हाम्रो मुभिङ कोइल ग्याल्भानोमिटर, यो यति नै हो। अब यसमा ल्याङ्ग्वेज मिलाएर हामीले इजिली लेख्न सक्छौँ जुन क्वेसनहरू मैले यहाँ लेखिरहेको हुन्छु, किनभने अहिले हाम्रो क्वेसन ठुलो दिइहाल्छ, केही भनिदिन्छ मुभिङ कोइल ग्याल्भानोमिटर, अनि एक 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 मार्क्सको अनि एउटा डेरिभेसन दुई गरेर पाँच पाँच मार्क्सको क्वेसन सोधिरहेको हुन्छ क्या। त्यही भएर र हामी फेरि अति नै होइन 79 देखि 81 सम्मको सबै क्वेसनहरू ओल्ड is गोल्डको पनि गर्छौँ। सो एकदम मजाले। अब कुन कुन टपिक हाम्रो यहाँ बाँकी छ त्यो हामी हेरौँ। ल, अब सेन्सिटिभिटी। सेन्सिटिभिटी भनेको कति? सेन्सिटिभिटी भनेको नि जस्तै एउटा केही यो तातो छ, यहाँ छुने बित्तिकै केही हुँदैन, फेरि छुने बित्तिकै केही हुँदैन, छुने बित्तिकै केही हुँदैन, तर त्यति नै तातो मच्छरले छोयो भने मच्छर मर्छ। यसको मतलब हो मच्छर धेरै सेन्सिटिभ छ। एउटा सुई हामीलाई अलिकति घोप्ने बित्तिकै यस्तो गर्छौँ, तर एउटा भैँसीलाई सुई घोप्यो भने सुतेको छ, मतलब त्यति फरक पर्दैन, मतलब हामी भैँसीभन्दा धेरै सेन्सिटिभ छौँ। त्यस्तै कति करेन्ट जाँदाखेरि हाम्रो यो जुन छ या भोल्टेज जाँदाखेरि हाम्रो ग्याल्भानोमिटर सेन्सिटिभ बन्छ, ग्याल्भानोमिटरले डिटेक्ट गर्छ, त्यसलाई भन्छौँ सेन्सिटिभिटी अफ अ ग्याल्भानोमिटर। अब यहाँ हामी लेख्छौँ करेन्ट सेन्सिटिभिटी भनेको current sensitivity equal to phi by I, ठिक छ। फाइ बाई I, phi भनेको कति छ? बिआइएनए बाई के भनेको बिएनए बाई I कट्छ के, ठिक छ। अनि त्यसपछि अर्को भोल्टेज सेन्सिटिभिटी। भोल्टेज सेन्सिटिभिटी हामी के लेख्छौँ? V by I, sorry phi by V, phi by V भनेको मतलब phi by V equal to IR हुन्छ। आइआर भनेको बिएनए बाई केआर, ठिक छ। राम्रोसँग हेरौँ है, ध्यान दिएर सब कुरा गाइज। यहाँसम्म हामीले सबै कुरा बुझ्दैछौँ, सब कुरा सिम्पल छ, एकदम बेसिक वेमा मैले भनिरहेको छु। फेरि पनि भन्दैछु, आत्तिने होइन, केही त्यस्तो टेन्सन लिइराख्ने होइन। यदि तपाईँहरूले कोर्स किनिसक्नुभयो, यहाँ आइसक्नु भएको छ भने केही टेन्सन लिइराख्नु पर्दैन, सबै कुरा इजी वेमा हामी बुझ्छौँ र सब कुरा इजी नै पनि छ। सानो सानो कुरालाई धेरै गाह्रो बनाउने होइन। त्यही हो, यदि मुभिङ कोइल ग्याल्भानोमिटर बुझिएको छैन भने फेरिदेखि दुईपल्ट तिनपल्ट हेर्ने, सक्यो। अब मुभिङ कोइल ग्याल्भानोमिटर भयो। अब हामी के गर्छौँ, हल इफेक्टको बारेमा पढ्छौँ। हल इफेक्ट पनि धेरै नै इम्पोर्टेन्ट छ। हल इफेक्ट भनेको के हो भन्दाखेरि नि, हामीले जस्तै टनेल हेरेको छौँ नि, टनेल जहाँ ट्रेन छिर्छ, अन्ध्यारो हुन्छ नि, के के हुन्छ नि हिरो हिरोइनहरूको यस्तो, या चोरहरूले चोरी गर्छ, त्यो थाहा छ नि टनेल भनेको हो। टनेल जस्तै हामीले एउटा हल बनाउँदैछौँ, मतलब एउटा रुम छ भने बाकस टाइपको भनौँ, हल बनाउँदैछौँ भनेपछि अब कसरी बनिन्छ, मैले टनेल बनाइरहेको छु, कोसिस गरिरहेको छु है। ल, यस्तो डब्बा जस्तो छ, यो हाम्रो माथि छ, ठिक छ, यो हाम्रो मुनि हो, यो मुनिको सतह हो। यहाँ हामीले डब्बामा, यो टनेलमा यहाँबाट यसरी के गर्दैछौँ भन्दाखेरि करेन्ट पठाइरहेको छौँ, ठिक छ। करेन्ट यताबाट पास I भइरहेको छ, यो ई या फेरि भोल्टेज हो, करेन्ट यताबाट पास भइरहेको छ। अब इलेक्ट्रोन के हुन्छ, यहाँबाट मुभ हुन स्टार्ट हुन्छ, सबै इलेक्ट्रोनहरू यहाँबाट मुभ हुन स्टार्ट हुन्छ, सबै इलेक्ट्रोनहरू यहाँबाट गइरहेको छ यतातिर, ठिक छ। एउटा रुम जस्तै सोचौँ, रुममा इलेक्ट्रोनहरू कता गइरहेको छ, इलेक्ट्रोनहरू साइड गइरहेको छ। यस्तो टाइपको डब्बा छ है, यहाँ माथि छ, यो मुनि हो र इलेक्ट्रोन मुभ भइरहेको छ। अब यो पोइन्टको इलेक्ट्रोन, माथि छतको इलेक्ट्रोन र यस्तो यदि डब्बा छ भने माथिको इलेक्ट्रोन र मुनिको इलेक्ट्रोन, माथिको इलेक्ट्रोन मुनिको इलेक्ट्रोन, माथिको इलेक्ट्रोन मुनिको इलेक्ट्रोन, यता पनि यहाँ छतमाथि, यो छतमाथि जति इलेक्ट्रोन हुन्छ मुनि पनि त्यति नै इलेक्ट्रोन हुन्छ, यहाँ पनि छतमाथि जति हुन्छ मुनि पनि त्यही हुन्छ, यहाँ पनि छतमाथि जति हुन्छ मुनि पनि त्यही हुन्छ। भनेपछि यो ठाउँमा र यो ठाउँमा यदि हामीले यस्तो गरेर ग्याल्भानोमिटर हाल्यौँ भने यहाँ त जिरो करेन्ट डिटेक्ट हुन्छ। किन? किनभने पोटेन्सियल डिफरेन्स भएपछि पो करेन्ट डिटेक्ट हुने हो, या फेरि भोल्टेज के हुन्छ, जिरो डिटेक्ट हुन्छ, यहाँ भोल्टेज इक्वल टु जिरो हुन्छ, ठिक छ। तर यदि हामीले के गर्यौँ, यहाँ माथि ध्यान दिएर बुझ्ने कोसिस गरौँ है, यहाँ म्याग्नेट हाल्यौँ र मुनि पनि म्याग्नेट हाल्दैछौँ है, नर्थ र साउथ भनेपछि अब म्याग्नेटिक लाइन अफ फोर्स यसरी मुभ भयो, ठिक छ। अब ध्यान दिउँ, यदि यसको भेलोसिटी भी यता गइरहेको छ, म्याग्नेटिक लाइन अफ फोर्स यता, मतलब एउटा इलेक्ट्रोनको मात्रै कुरा गर्दैछु, भेलोसिटी यता छ, बी यता छ, ध्यान दिएर बुझौँ है, भेलोसिटी उता छ, बी उता छ भनेपछि हामीले बी तलतिर छ, ध्यान दिएर बुझौँ, बी हाम्रो तलतिर छ, भेलोसिटी हाम्रो कतातिर छ भन्दाखेरि बी तलतिर छ, भेलोसिटी उतातिर गयो भने अब यो जुन इलेक्ट्रोन छ, इलेक्ट्रोनको भेलोसिटी कतै न कतै भाग्छ भनेपछि इलेक्ट्रोन के हुन्छ, ध्यान दिएर बुझौँ है, यहाँ थियो, यहाँ सबै इलेक्ट्रोन छ, सब इलेक्ट्रोन अगाडितिर मुभ गर्दैछ भने यस्तो छ, सब इलेक्ट्रोन अगाडितिर गयो बिचरा, तर यहाँ पनि म्याग्नेटिक फिल्ड, यहाँ पनि म्याग्नेटिक फिल्ड छ भने यस्तो छ भने अब इलेक्ट्रोन त अगाडितिर जाँदैछ, तर सब इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोनको भेलोसिटी अलिकति फोर्स माथितिर लाग्छ। भनेपछि अब यो जुन थियो सुरुमा जब म्याग्नेटिक फिल्ड थिएन त इलेक्ट्रोन एउटा लाइनमा हेर्ने हो भने जस्तै यो र यो वाल हो, इमेजिन गरौँ यो यस्तो टाइपको छ, यहाँको इलेक्ट्रोन यहाँको इलेक्ट्रोन यहाँको इलेक्ट्रोन यहाँको इलेक्ट्रोन यहाँको इलेक्ट्रोन यहाँको इलेक्ट्रोन बराबर थियो, तर म्याग्नेटिक फिल्डले गर्दा इलेक्ट्रोनको फोर्स, जुन इलेक्ट्रोन अगाडि बढ्दैछ तिनीहरू फोर्स सबमा के लाग्दैछ, माथि जाँदैछ। भनेपछि माथितिर इलेक्ट्रोन के हुन्छ, बढी हुन्छ र मुनितिर इलेक्ट्रोन के हुन्छ, कम हुन्छ। अब माथितिर इलेक्ट्रोन भनेको चार्ज बढी छ, मुनितिर कम छ भने यो माथिको पोटेन्सियल डिफरेन्स V1 र मुनिको पोटेन्सियल डिफरेन्स V2 मा केही केही डिफरेन्स छ र त्यही डिफरेन्सको कारणले यहाँ हाम्रो भोल्टेज प्रड्युस भयो र त्यो भोल्टेजलाई हामी के भन्छौँ, हल भोल्टेज। त्यही हल भोल्टेज के को कारणले हुँदैछ, हल इफेक्टको कारणले हुँदैछ। अब यहाँ हामीले एकछिन ल टपिकहरू, किनभने मैले यस्तो छ पढाउँदा त सबै पढाइहालिन्छ, कुनै कुनै टपिक यस्तो छ जुन बुकबाट नछुटोस् भनेर, किनभने नोटको टपिक हामीले पढेर पछि हामीलाई इन्ट्रान्सहरू दिनु छ धेरै कुरा, प्लस टू पछि पनि केही न केही पढ्ने योजना होला सबैजनाको है। सो प्लस टू पछि पनि केही पढ्नु छ भने त्यसको लागि चाहिँ बुकको केही नछुटोस्, त्यो चाहिँ म इन्स्योर गर्न चाहन्छु है, ठिक छ। अब यहाँ हाम्रो के छ, म्याग्नेटिक फोर्स र यहाँहरूको इलेक्ट्रिक फोर्स हुँदैछ। मतलब म्याग्नेटिक फोर्स र इलेक्ट्रिक फोर्स भनेको के हो भने नि, म्याग्नेटिक फिल्डले गर्दाखेरि यहाँ के हुँदैछ, म्याग्नेटिक फिल्डले गर्दाखेरि इलेक्ट्रोन माथि सर्यो, इलेक्ट्रोनमा फोर्स लाग्यो नि त, इलेक्ट्रोन माथि सर्यो भने यहाँ जुन कुनै न कुनै हाम्रो इलेक्ट्रिक फोर्स पनि लाग्दैछ, इलेक्ट्रोन माथि गयो भने यहाँ इलेक्ट्रिसिटी प्रड्युस, पोटेन्सियल डिफरेन्स धेरै धेरै चेन्ज भयो त के हुन्छ? म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्ड हाम्रो के हुन्छ? बराबर हुन्छ। जति म्याग्नेटिक फिल्ड त्यति नै इलेक्ट्रिक फिल्ड। अब म्याग्नेटिक फिल्ड भनेको BEB, ठिक छ, BEB sine theta भनेको साइन 90 नै हुन्छ। दुईटैको एङ्गल यता जान्छ भने माथि दुईटैको एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। भी र बी को एङ्गल, भी अगाडि जान्छ, बी यसरी त 90 डिग्री भयो। FE, ई भनेको EE हुन्छ है, या फेरि EV by D, ठिक छ। अनि यता हुन्छ हाम्रो BE भी, EE काटिन्छ, ठिक छ। ल, अब हामीले BH र RH निकाल्नु छ। यहाँबाट भी, यो VH भनिन्छ, ठिक छ। VH is equal to BVD, ठिक छ। BVD, भी भनेको भेलोसिटी, भेलोसिटी भनेको current is equal to VENA, velocity is equal to I by ENA। अब भेलोसिटीको ठाउँमा BI by ENA हामी लेख्न सक्छौँ र यो भनेको हल भोल्टेज भयो। अब V equal to IR हुन्छ भनेपछि RH equal to VH by I, ठिक छ। VH कति हुन्छ हाम्रो? BVD by I, ठिक छ। यहाँसम्म छ हाम्रो। यहाँ हाम्रो के हुन्छ? हल रेजिस्टेन्स, यो हाम्रो हल भोल्टेज, हल भोल्टेज र हल रेजिस्टेन्स। यो हाम्रो हल भोल्टेज भयो, यो हाम्रो हल रेजिस्टेन्स। यो दुईटा जुन आजको पार्टमा हामीले गर्यौँ, यो दुईटै हाम्रो के छ? थ्योरिटिकल कुराहरू हो, थ्योरिटिकल पोर्सन छ। सो थ्योरिटिकल पोर्सनलाई पनि हामीले नछुट्याइकन अलिकति ध्यान दिएरै पढ्नुपर्ने हुन्छ र पढ्दा बेटर हुन्छ। सो अब हामी के गर्छौँ, यो थ्योरिटिकल पोर्सन हाम्रो सक्यो, ठिक छ गाइज। आत्तिने होइन, एकदम के भन्छ, कुल भएर गर्ने सबै। थ्योरिटिकल पार्ट हाम्रो सक्यो। अब हामी के गर्छौँ भन्दाखेरि यो म्याग्नेटिक फिल्डमा कम्मै टपिक बाँकी छ। कम्मै टपिक भनेको बायोट साभर्ट ल, अनि अर्को बायोट साभर्ट ल र एम्पियर सर्किटल ल अनि प्यारलल फोर्स, यो तिनवटा टपिक हाम्रो बाँकी छ। तिनटैमा तर 5 3 8 वटा डेरिभेसन छ, प्लस 1 9 वटा। सो मेजर पोर्सनहरू हाम्रो बाँकी छ। सो त्यसमा पनि हामी फोकस गर्छौँ। फेरि हामी भेट्छौँ अर्को भिडियोमा। यदि तपाईँहरूलाई, फेरि पनि भन्दैछु, यदि तपाईँहरूलाई हाम्रो कोर्स राम्रो लागिरहेको छ भने you can buy our course and also share it with your friends so that they will get benefited from it. Thank you so much for watching this video, guys. Take care.